तपाईलाई 99% मान्छेभन्दा अगाडि बढ्नु छ लाइफमा भने यो एउटा सिङ्गल चिज गर्नु होला। म एउटा कोट सेयर गर्छु फर्स्ट अफ अल, then तपाईलाई यो के कुरा हो भन्ने कुरा पनि म सेयर गर्छु। Do one thing every day that scare you. तपाई हरेक दिन यस्तो एउटा कुरा गर्नुहोस् जुन तपाईलाई गर्न डर लाग्छ, जुन तपाईको गर्न फाट्छ, जुन तपाईलाई गर्न मनै लाग्दैन, जुन तपाईलाई गर्न चाहिँ एकदम नै एन्जाइटी हुन्छ। पब्लिक स्पिकिङ हुन सक्यो, एउटा क्वेसन रेज गर्न हुन सक्यो क्लासमा, सानोदेखि सानो जुन तपाईँ गर्न कम्फर्टेबल हुनुहुन्न एउटा इन्भाइरोमेन्टमा, जुन चाहिँ तपाईँको लागि बेटर हुन्छ, चाहे बोल्ने कुरा होस्, चाहे लेख्ने कुरा होस्, चाहे बनाउने कुरा होस्, एनिथिङ जुन कुरा चाहिँ तपाईँ आफ्नो क्षेत्रमा कमजोर हुनुहुन्छ, तपाईँको आफूमा के विकनेस छ जुन कुरा तपाईँ डराउनुहुन्छ। कहिलेकाहीँ मेरो अलिकति अगाडिको प्रब्लम भनेको स्ट्रेन्जरसँग चाहिँ म या नयाँ मान्छेसँग चाहिँ कम्युनिकेट गर्न या कम्युनिकेसन स्टार्ट गर्न चाहिँ अलिकति डिफिकल्ट हुन्थ्यो। सो मैले के गरेँ, मैले कम्युनिकेसन स्टार्ट गर्न थालेँ। Then after अहिले मलाई के हुन्छ, त्यस्तो गाह्रो लाग्दैन, I am comfortable. त्यसपछि अर्को आयो पब्लिक स्पिकिङ। पब्लिक स्पिकिङ भनेपछि मेरो यस्तो डर लाग्थ्यो, यस्तो डर लाग्थ्यो। I remember जब म फर्स्ट टाइम गएको थिएँ, मैले टक्क रटेर, प्रायः जसोको यही हुन्छ, टक्क रटेर टक्क लिएर गएको थिएँ। गएँ, दुई चार लाइन भने, त्यसपछि ब्ल्याङ्क। अब दिमागमा केही नै छैन कि, त्यो त्यत्रो मैले 3 पेज घोकेको थियो होला। Then after मलाई केही नै याद भएन, पुरै पसिना आइरहेको थियो, डर लागिरहेको थियो, मुटु डुक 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 गर्थ्यो। एन्ड मैले भने के, यो त इम्प्रुभ गर्नु पऱ्यो, यसले यो गर्न मलाई डर लाग्छ। Then after मैले पब्लिक स्पिकिङहरूमा पार्टिसिपेट गर्न थालेँ र धेरै समय लाग्यो, 4-5 वर्ष लाग्यो, बट अहिले म कुनै पनि कुरा या पब्लिक स्पिकिङमा कम्फर्टेबल छु। Then after अर्को कुरा आयो, बोल्ने, बनाउने, यो गर्न मलाई डर लाग्थ्यो। Then after it's okay let's do भन्ने ब्लगिङ स्टार्ट गरेँ। Then after अर्को कुरा स्केच गरौँ के, अब भिडियो पोस्ट गर्नु पऱ्यो, कन्टेन्ट बनाउँछु। Then after let's do it. तपाईँले पनि आफ्नो जीवनमा जे जे कुराले स्केयर गर्छ, जे जे कुरा गर्न तपाईँलाई डर लाग्छ, मेरो पनि त्यत्रो थुप्रै कुराहरू छन्, I am doing, यो म पाथमा छु। हरेक दिन तपाईँ उठ्दाखेरि तपाईँको दिमागमा हुनु पऱ्यो कि आज म यो कुरा गर्छु, यो कुरा गर्दा मलाई डर लाग्छ, मलाई यसमा मास्टरी ल्याउनु छ। चाहे एनिथिङ, कम्युनिकेसनमा हुन सको, स्पिकिङमा हुन सको, नेटवर्किङमा हुन सको, एनिथिङ। एन्ड अहिले चाहिँ म वर्किङ गरिराखेको भनेको नेटवर्किङ, र मैले सर्टेड आउट गर्न खोजिराखेको कुरा भनेको या मैले अब वर्क गर्नुपर्ने कुरा भनेको नेटवर्किङ। मलाई डर लाग्दैन, तर I want to be best on that things. So तपाईँ आफूले पनि आफ्नो जीवनमा के कुरा चाहिँ बेस्ट गर्ने त, के कुरा तपाईँलाई डर लाग्छ र जुन कुरा तपाईँले आफूमा ल्याउन चाहनुहुन्छ त्यो कुरा हरेक दिन गर्नु भने I guarantee you, you will be ahead of 99.99% of people. So that start today. तपाईँले आज गर्नु भएन, हेर्नु मात्र भने केही हुँदैन। So that take your actions, do one thing every day, start today.